कोर्स नेपाललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकन थिच्नुहोस् र हाम्रो कुनै पनि भिडियो मिस नगर्नुहोस्।
एकचोटि एकजना बुबा आफ्नो 22 वर्षको छोरासँग बस स्टेसनमा जाँदै थिए। उनीहरूको गाडी छुट्नेवाला थियो, त्यसैले हतार हतारमा देखिन्थे दुवैजना। जब बसमा गएर बसे, छोरा चाहिँले अजिबको जिद्दी गर्यो। 22 वर्षको केटो झ्यालपट्टि बस्छु भन्दै थियो। वरपरको यात्रुहरू हेर्दै थिए, सोच्दै थिए होलान् बाउ छोरामा केही गफ चल्दै होला। छोरालाई बुबाले भन्नुभयो, हुन्छ बस। झ्यालको सिटमा छोरालाई राखेर सँगै बुबा चाहिँ बस्नुभयो। छेउको सिटमा एकजना महिला बसेको थिइन् आफ्नो बालबच्चासँगै। सबैजना बसमा चढेपछि बस चल्यो। उक्त मान्छेको छोराले नपत्याउँदो व्यवहार गर्न थाल्यो। उसले आफ्नो बुबासँग भन्यो, बुबा हेर्नुहोस् गाडी पछाडि छुटिरहेको छ। एकछिनपछि भन्यो, बुबा रुखहरू पछाडि छोडिरहेको छ। नजिकैको महिलाले सोचिन्, रमाइलो गरिरहेका होलान् बाउ छोरा। एकछिनपछि त्यो केटा फेरि बोल्यो, हेर्नु बुबा बादल पछाडि छोडियो। सँगैको महिलाले आफ्नो ब्यागबाट खानेकुरा निकालिन् र सँगैको मान्छेलाई तपाईँ पनि खानुहोस् भनेर अफर गरिन्। यसबीचमा महिलाले सोचिन् कि सही समय यही हो सोध्ने। उसले सोधिन्, एउटा कुरा भनौँ दाइ, यदि तपाईँलाई अप्ठ्यारो लाग्दैन भने तपाईँ आफ्नो छोरालाई कतै चेकअप किन गर्नु लग्नुहुन्न? एकजना राम्रो डाक्टर म चिन्छु, तपाईँ चाहनुहुन्छ भने म भनिदिन्छु। उक्त मान्छेले महिलालाई भन्यो, मैले यसलाई डाक्टरकैमा देखाएर ल्याएको हुँ। यो सानोदेखि आँखा देख्दैन थियो, आजै यसले आँखा पाएको छ।